नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 5 अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस क्लासलाई। सुरुमा हामीलाई भनेको छ तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। कमा भनेको छ अभिलेख भन्नाले के बुझिन्छ है, अभिलेख भन्नाले के बुझिन्छ? उत्तर, कार्यालयको जुनसुकै प्रकारको लिखित दस्तावेज व्यवस्थित गर्नुलाई अभिलेख भनिन्छ। ख, महत्त्वपूर्ण अभिलेख भनेको के हो? निश्चित समयसम्म राख्नै पर्ने र त्यसपछि त्यसको पुनर्स्थापना, हस्तान्तरण वा स्थानान्तरण गर्न सकिने कागजात वा अभिलेख महत्त्वपूर्ण अभिलेख हो, जसलाई महत्त्वपूर्ण अभिलेख भनिन्छ। ग, उपयोगी र कम उपयोगी अभिलेखका एक एक उदाहरण दिनुहोस्। के उपयोगी र कम उपयोगीका एउटा एउटा उदाहरण। उपयोगी बिल भरपाई, कम उपयोगी निमन्त्रणा पत्र। घ, कम उपयोगी अभिलेख भनेका कस्ता अभिलेख हुन्? उत्तर, भविष्यमा खास महत्त्व नरहने प्रकारका अभिलेखहरू उपयोगी अभिलेख हुन्। है, के रहेछन् कम उपयोगी अभिलेख भने? भविष्यमा खास महत्त्व नरहने प्रकारका अभिलेखहरू के कम उपयोगी अभिलेख हुन्। न, अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ? अघि भनेको अभिलेख भनेको के हो र अहिले अभिलेख व्यवस्थापन भन्नाले के बुझिन्छ? उत्तर, अभिलेखहरू भविष्यमा प्रयोग गर्न सकिने गरी व्यवस्थित रूपमा संरक्षण, भण्डारण र उपयोगको सुनिश्चितता गर्ने कार्य अभिलेख व्यवस्थापन हो। च, अभिलेखका प्रकार लेख्नुहोस्। उत्तर, अभिलेखका प्रकार निम्न छन्: अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र कम उपयोगी अभिलेख। छ, सरकार कागजात धुल्याउने नियम अनुसार कहिले धुल्याउने नहुने अभिलेख के के हुन्? उत्तर, सरकारी कागजात धुल्याउने नियम अनुसार कहिले धुल्याउन नहुने अभिलेख अति महत्त्वपूर्ण अभिलेख। अति महत्त्वपूर्ण अभिलेखहरू व्यक्त हकमा नागरिकता, राहदाबी, व्यवसाय दर्ता प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र र सरकारका सन्दर्भमा संविधान, कानुन, सन्धि, सम्झौता हुनु। ज, अभिलेख व्यवस्थापनका कुनै दुई महत्त्व। के अभिलेख व्यवस्थापनका दुई महत्त्व? अभिलेख व्यवस्थापनका कुनै दुई महत्त्व निम्न छन्। एकमा, अभिलेखको रूपमा रहने महत्त्वपूर्ण कागजातलाई व्यवस्थित रूपमा राख्नु। दुई, खोजेको समयमा प्राप्त हुने गरी कागजातलाई संरक्षण गर्नु। अर्को दुईमा, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। क, अभिलेखको संरक्षण गर्नुलाई के के कुरा गर्नुपर्दछ? उत्तर, अभिलेख संरक्षण गर्नुका कुराहरू निम्न छन्। एक, अभिलेखको भौतिक संरक्षणका लागि अभिलेख राख्ने दराज, घर्रा, र्याक आदिको राम्रो प्रबन्ध मिलाउनु पर्छ। कार्यालयमा कागजात संरक्षणका लागि आगो, पानी, चिसो, मुसा नलाग्ने व्यवस्थापन मिलाउनु पर्दछ। कार्यालयमा सीसी क्यामेराको व्यवस्था मिलाउनु पर्दछ। अभिलेख व्यवस्थापनको कामलाई व्यवस्थित रूपमा सञ्चालन गरी कार्यालयमा आवश्यक कागजात समयमै धुल्याउनु पर्दछ। ख, अभिलेख व्यवस्थापनका विधिबारे लेख्नुहोस्। अभिलेख व्यवस्थापनका विधिहरू निम्न छन्। नम्बर 1, कार्यालयको सूचना आवश्यकताको योजना बनाउने। 2, अभिलेख गर्नुपर्ने सूचनाको प्राप्ति गर्ने। 3, अभिलेखसँग सम्बन्धित नीति सिद्धान्त सिर्जना र अनुमोदन गर्ने। 4, अभिलेख भण्डारणका योजना निर्माण गर्ने। अब ग, SURPRISE को प्रारूप अर्थात् अर्थ लेख्नुहोस्। है, यसको के अर्थ र प्रारूप लेख्नुहोस्। व्यवस्थापनविदहरूले उपयोगी अभिलेखमा हुनुपर्ने गुणलाई SUR सरप्राइजको सूत्रमा आबद्ध गरेका छन्, जसको प्रारूप विशेष स्पेसिफिक उद्यातिक वार्ड 1, अप टु डाटा, सान्दर्भिक, सटिक, भरपर्दो, सूचनामूलक, स्वाभाविक र प्रमाणिक भनेको यो हाम्रो परिभाषा, सरी पुरारूप है। तपाईले इक्जाममा लेख्दा पुरारूप लेख्न भनेर सोध्न सक्छ एक नम्बरमा। तपाईले जुन मैले ब्राकेटमा लेखेको छु नि त्यो तपाईले इङ्ग्लिसबाट पढ्नु होला है। पुरारूप त्यसरी लेख्ने, इङ्ग्लिसबाट, नेपालीबाट हुँदैन। जस्ट मैले तपाईलाई बुझाउनको लागि नेपालीबाट लेखेको। कम उपयोगी अभिलेख भनेका कस्ता अभिलेख हुन् व्याख्या गर्नुहोस्। भविष्यमा खास महत्त्व नरहने प्रकारका अभिलेखहरू कम उपयोगी अभिलेख हुन्। यस्ता प्रकृति अभिलेख संरक्षण गरी राखिरहनु जरुरी हुँदैन। साधारण प्रकृतिका निबन्ध विधाका फार्महरू, जानकारी पत्र, सूचनामूलक पत्र पत्रिकाहरू एक पटक प्रयोग गरेपछि पुनः उपयोगमा आउने सम्भावना नभएका सूचना, निमन्त्रणा पत्र, बधाई ज्ञापन पत्र, फिर्ता रसिद, सोधपुछ गर्ने पत्र आदि कम उपयोगी पत्रहरू हुन्, कम उपयोगी पत्र हुन्। नमा जोडा मिलाउनुहोस्। ज्यादै महत्त्वपूर्ण अभिलेख भनेको अदालतको फैसला, महत्त्वपूर्ण अभिलेख भनेको व्यवसायको प्रबन्ध पत्र, उपयोग अभिलेख भनेको बिजक, कम उपयोगी अभिलेख भनेको निमन्त्रणा पत्र है। अब आयो हाम्रो 3मा, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भन्यो है। उत्तर सरी कमा भनेको छ अभिलेखको परिचय दिँदै यसका प्रकारबारे उदाहरणसहित बयान गर्नुहोस्। उत्तर, कुनै व्यक्ति, व्यवसाय वा कार्यालयका कामसँग सम्बन्धित भविष्यमा कुनै न कुनै रूपमा उपयोग हुन सक्ने वा सन्दर्भ बन्न सक्ने जानकारीमूलक विवरणलाई अभिलेख भनिन्छ, जुन यसका प्रकार निम्न छन्। एकमा अति महत्त्वपूर्ण अभिलेख, दुईमा महत्त्वपूर्ण अभिलेख, तिनमा उपयोगी अभिलेख र कम उपयोगी अभिलेख। र यसको बीच भित्रको परिभाषा आफै रोकेर पढ्न सक्नुहुनेछ र मैले धेरै भिडियो लामो बनाउन चाहिनँ। अब आयो खमा, प्रयोगमा आउने सबै पत्र अभिलेख हुन् तर अभिलेख पत्र होइनन्। सबै पत्र अभिलेख हुन् गरे तर सबै पत्र अभिलेख पत्र होइनन्। कुनै चारवटा तर्क के भन्यो क्वेसनले, क्वेसन बुझ्नु है। प्रयोगमा आउने सबै पत्रहरू अभिलेख हुन् तर सबै अभिलेख पत्र होइनन्। कुनै चारवटा तर्क हेर्नु के रहेछ त। कुनै कार्यालय सञ्चालनको सिलसिलामा विभिन्न किसिमका चिट्ठी पत्र, बिल भरपाई, लिखित कागजात, प्रतिवेदन, निर्णय, सम्झौता पत्र, आर्थिक हिसाब किताब, विवरण आदि विभिन्न कागजातहरू आवश्यक पर्दछन्। माथि उल्लेखित कागजात तथा विवरण आदिलाई सुरक्षित किसिमले संरक्षण तथा सुरक्षा गरी राख्ने कार्यलाई अभिलेख भनिन्छ। के अभिलेखको परिचय दिएँ मैले। अझै हाम्रो के छ, हाम्रो पछाडिमा चारवटा तर्क दिनु भनेको छ। अब हेरौँ चारवटा तर्क। एकमा, अभिलेखभित्र कार्यालयमा भएका विभिन्न कागजात तथा विवरणहरू पर्दछन् जुन पत्रमा होइनन्। सबै विवरणमा पर्दछन् जुन पत्रमा होइनन्। कार्यालयमा भएका पत्र पनि अभिलेखभित्र नै पर्दछन्। कार्यालयभित्रमा भएका पत्र के अभिलेखभित्र नै पर्दछन् जुन पत्र मात्र अभिलेख हुन सक्दैन, जुन के पत्र मात्र अभिलेख हुन सक्दैन। दुई, कार्यालयमा विभिन्न आर्थिक हिसाब किताबसँग सम्बन्धित आर्थिक अभिलेखहरू रहेका हुन्छन् जुन अभिलेखभित्र पर्दैछन् तर तिनीहरू पत्र होइनन्। के पत्र होइनन् भने चाहिँ कार्यालयमा केही यस्ता अभिलेख हुन्छन् जुन खरिद बिक्रीसँग सम्बन्धित हुन्छन् तर तिनीहरू पत्र भनिँदैन। के अहिलेसम्म पत्र भनिँदैन भने है, तिनवटा बुँदामा पत्र भनिँदैन, पत्र हुँदैनन्, होइनन्, भनिँदैनन् भने। अर्को चारमा, कार्यालयहरूमा केही यस्ता अभिलेख हुन्छन् जुन विभिन्न विषयमा भएका निर्णयहरूसँग सम्बन्धित हुन्छन् तर तिनीहरू पत्र भने होइनन्। त्यसैले के भन्न सकिन्छ भने पत्रमा आउने सबै पत्र अभिलेख हुन् तर अभिलेख पत्र होइनन् भन्छ। ग, अभिलेख व्यवस्थापनका उद्देश्य र महत्त्व सोधे। उत्तर, अभिलेख व्यवस्थापनका उद्देश्य र महत्त्व निम्न छन्। अभिलेख व्यवस्थापनका रूपमा रहने महत्त्वपूर्ण कागजातलाई व्यवस्थित रूपमा राख्नु, खोजेको समयमा प्राप्त हुने गरी कागजातलाई संरक्षण गर्नु, सूचना र अभिलेखमा सबैको पहुँच व्यवस्थित र मर्यादित बनाउनु, निर्णयकर्तालाई आवश्यक सूचना तथा तथ्याङ्क अभिलेख गराई प्रभावकारी निर्णय गर्न सहयोग पुर्याउनु, विभिन्न प्रकारका अध्ययन अनुसन्धान गर्न सहयोग पुर्याउनु है। घमा अभिलेख व्यवस्थापन गर्नुका लागि अपनाउनु पर्ने विभिन्न विधि व्याख्या गर्नुहोस्। अभिलेख व्यवस्थापन गर्नका लागि अपनाउनु पर्ने विभिन्न विधिहरू निम्न छन्। 1. कार्यालयको सूचना आवश्यकता योजना बनाउने। 2. अभिलेख गर्नुपर्ने सूचनाको प्राप्ति गर्ने, अभिलेखसँग सम्बन्धित नीति सिद्धान्त सिर्जना र अनुमोदन गर्ने, अभिलेख भण्डारण योजना निर्माण गर्ने, अभिलेख वर्गीकरण र छनौट गर्ने, अभिलेख उपयोगमा पहुँच व्यवस्था मिलाउने, अभिलेखको विश्वसनीयता, गोपनीयता तथा अनधिकृत पहुँच नियन्त्रण गर्ने। न अभिलेख व्यवस्थापन चक्रका चरणहरू व्याख्या गर्नुहोस्। अभिलेख व्यवस्थापनका चक्र चरण निम्न छन् है। यसरी नै बनाउनु पर्ने हुन्छ, चित्र नै बनाउने है। यसमा उत्तर भनेको चित्र नै हो है। यही सिर्जना, सङ्कलन, त्यसपछि वर्गीकरण, त्यसपछि संरक्षण र त्यसपछि विसर्जन र सङ्कलन भनेर चाहिँ एरो देखाएको छु, त्यही अनुसार बनाउनु होला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 9 विषय कार्यालय सञ्चालन तथा लेखाको एकाइ 5 अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोलुसन गरेर सकाइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल।